नेपालमा कोरोना भाइरस कोभिड-19 ले एक महिलाको मृत्यु भएको छ। केही दिनअघि शिक्षण अस्पताल सुत्केरी भएकी सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिका 9 राम्चेकी 29 वर्षीय महिलाको मृत्यु भएको हो। नेपालमा कोरोनाले मृत्यु हुने उनी पहिलो हुन्। केही दिनअघि शिक्षण अस्पतालमा सुत्केरी भएकी उनी घर फर्किएपछि श्वास प्रश्वासमा समस्या आएकोले धुलिखेल अस्पतालमा उपचार भइरहेको थियो। श्वास प्रश्वासमा समस्या आएकोले उपचारको क्रममा उनको आरडीटी रिपोर्ट पोजिटिभ आएको थियो। उनको बिहीबार राति मृत्यु भएको हो। उनको सुरुमा आरडीटी पोजिटिभ आएको थियो, अहिले पीसीआर पनि पोजिटिभ आएको छ, स्वास्थ्य मन्त्रालयका एक अधिकारीले भने। ती अधिकारीका अनुसार महिलाको पीसीआर रिपोर्ट मन्त्रालयले नियमित प्रेस सम्मेलनमा दिनेछ। नेपालमा कोरोना संक्रमितको संख्या २७६ पुगेको छ भने ३६ जना निको भएका छन्।